गुड मर्निङ सबैजनालाई। अर्ग्यानिक भ्लगमा हरेक भिडियोसँगै आजको भिडियोमा पनि हामी स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आजको भ्लग सुरु गर्न चाहन्छु। विशेष गरी यो घिम्चे फाँट रोपाएपछि टालटुल गर्ने, हाम्रो भाषामा खेबा भन्छ के अरे, यो आजको दिनभरिको यो घिम्चे फाँटको चाहिँ भिडियो ल्याउने अनुमति चाहन्छु। यो भुजुङको घिम्चे फाँट रोपिसकेपछि यति हरियालो, यति राम्रो छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ यो घिम्चे फाँटभरि घुम्नेछौँ। यो भिडियो जहाँ जहाँ घुम्नेछ त्यो भिडियो ल्याउने अनुमति चाहन्छु। यहाँहरूको शुभ दिन सम्पूर्णलाई उमेर अनुसारको चाहिँ नमस्कार टक्र्याउँदै यो आजको भिडियो ल्याउने अनुमति चाहन्छु। स्वीकार्नुहोला र अर्ग्यानिक भ्लगमा यहाँहरू सम्पूर्णको शुभ दिन शुभ रहोस्। यस्तो देखिन्छ हाम्रो भुजुङको घिम्चे फाँट। भुजुङ घिम्चे फाँट। निकै सुन्दर। आजको भ्लग यो घिम्चे फाँटको रोपाइपछि यो टालटुल, हाम्रो भाषामा मरौखेवा, त्यसको लागि चाहिँ मैले चाहिँ यो पुरानो खर बोकेर ल्याएको छु। यस्तो राम्रो भएको छ। यहाँ खासै कुलो चाहिँ लगाउनु पर्दैन, यो टालटुल गर्ने मात्रै। एक हप्ताको रोपाइपछि आज असार 10 गते तामारे धान। सबैजना सकिएपछि यसरी टालटुल गर्ने मात्र। यहाँको चाहिँ गाडकुलो हाल्नु पर्दैन। समाधान हो मरौखेवा हाता। यसरी बिच बिचमा हिँड्ने बाटो पनि राखिएको हुन्छ। भट्ट चाहिँ यस्तो राम्रो आएको छ योपालि, खासै पानी धेरै परेको छैन, नत्र भने पानी पऱ्यो भने फेरि बगाउँथ्यो। यसरी रोपिरहेपछि अहिले रोपाइ चाहिँ तल्लो फाँटतिर चल्दैछ। यो लेक भएको हुनाले अलि छिटो रोपिन्छ हाम्रो। पानी चाहिँ लगाउनु पर्दैन। यहाँ चाहिँ कसको रहेछ, ठुलो मल परेको रहेछ। जाने सालामा यसरी टालटुल गर्ने हो, पानी लगाउनु पर्दैन यो खेतमा। यसरी अगाडि रोप्नेहरूले चाहिँ यहाँ गोरुहरू हिँड्छ, मान्छे हिँडिदिन्छ भनेर यसरी बार्ने चलन, यसरी चट्ट बारेर, यदि बारेन भने फेरि यो बाटो परेकोले यो बाटोबाट हिँडिदिन्छ। त्यही कारणले बिच बिचमा फेरि सक्रिय युवकहरूले यसरी धारा, खानेपानीको लागि धारा बनाइदिएको छ। पानी चाहिँ यस्तो मजाले बग्छ, पानी लगाउनु पर्दैन, यत्तिकै बग्ने हो यो।
यो यत्तिकै बगेर तल जाने हो, पानी लगाउनु पर्दैन। यस्तो गजबको फाँट छ। फेरि टाइम मिलाएर हेर्न आउनुपर्छ, नत्र भने फेरि झार आउँछ। त्यो टालटुल प्वालहरू चाहिँ टालटुल गर्नुपर्छ समयमै, नत्र भने फेरि झार आउँछ। झारहरू आउन पाएन, यसरी पुरा प्वाल परेछ। अगाडि रोप्नेहरूको अलि दुःख छ बिचराहरू, त्यसरी गरेन भने फेरि गोरुहरू हिँडिदिन्छ सब। कुलोमा चाहिँ हिँड्न मान्दैन, त्यही कारणले यो गोरु छेक्नको लागि भट्ट चाहिँ कस्तो मजाले, यो रातो भट्ट हो सबै। पानी चाहिँ यस्तो मजाले बग्छ बिचबाट। तामारे धान र अहिले चाहिँ सबैले तामारे लगाउँथ्यो, अहिले चाहिँ दरमाली र तामारे लगाउँछ। चित्र मानसार फेरि चाहिँ अब पिलेरो नि भयो सुई तयार चाची चित्र मानसार सबभन्दा लास्ट रोपेको असार 7 गते। यसरी चाहिँ यो यहाँ यस्तो ठुलो पाल परेछ। यो खरले, पुरानो खर यस्तो गजब हुन्छ यो। खरले चाहिँ गजबको हुन्छ यो, यस्तै टाल्ने। टालटुल भइसकेको छ सबै। गजबको राम्रो देखिन्छ अहिले देखेर। मौसम पनि राम्रो भएको छ। यो विशेष गरी रोपाइसकेपछि हाम्रो यस्तो गर्ने चलन हुन्छ। टक्क पानी हाल्ने सिजन। विष्णु यहाँ चाहिँ बर्खामा अब तर्न नसक्ने खोला आउँछ यहाँ। क्युबी क्युबिस्यो अहिले चाहिँ यस्तो नदी खोलाबाट आउने पानी हो यो चाहिँ। नानी सत्वारे खाने। जम्मै मलाई खबर देखामा।
बिचमा रहेको धर्मशाला यस्तो गजब छ। पहिलेको बाजेहरूले यो खुलेन कसिया थोप्यो, यस्तो मोटो मोटो छ, कसरी बोक्यो होला बा। खाजासाजा पकाउने बिचमा रहेको धर्मशाला। यस्तो गजब छ। यस्तो गजबले बग्छ। यो घिम्चे फाँटमा चाहिँ पानी हालिराख्नु पर्दैन। अरू ठाउँमा अब लुकी लुकी हाल्नुपर्छ खोलेर। यहाँ घिम्चे फाँट चाहिँ यस्तो बग्छ, यो त्यही खेर जाने हो यो पानी चाहिँ। यस्तो गजब छ। पानी चाहिँ यस्तो मजाले पाउँछ, हेर्नु त। धिरे यस्तो गाउँ चाहिँ यस्तो राम्रो देखिन्छ अहिले यहाँबाट। पानी चाहिँ यस्तो मजाले हो यहाँ घिम्चे फाँटमा। यत्रो ठुलो खोला चाहिँ यस्तो खेर गएको छ। त्यो गजबको ठाउँ हो यो चाहिँ। भट्ट नि कस्तो राम्रो भट्ट। अब है म चाहिँ चपरी बोक्दै अगाडि हिँड्दै। यहाँदेखि मौसम पनि राम्रो जो छ, रमाइलो छ, यस्तो सुन्दर छ यो घिम्चे फाँट। यो सिजन भनेको अब पानी सिजन हो, पानी हेर्ने, पानी लगाउनै पर्दैन। भतिया ठाउँतिर चाहिँ यसो टालटुल गर्ने हो। यो सुन्दर घिम्चे फाँट, मौसमको सुन्दरता, मौसमले सुन्दरता झन् बढाएको छ। यो घिम्चे फाँट जस्तो चाहिँ अरू फाँटमा भइदिए भए सुख पाउनु थिएन। अरू तल्लो फाँटतिर चाहिँ एकले अर्कोलाई झुकेर पानी हाल्नुपर्ने हुन्छ। यहाँ पनि यस्तो पानी चाहिँ फालाफाल। यसरी सबै चाहिँ आफ्नो खेत हेर्न बिहानैदेखि यसरी आउने गर्दछ। ओ बसबा पहिला सुङ्खुला यसरी चाहिँ मास पछाडि रोपिन्छ हाम्रो। ए यसरी पछाडि मास रोप्यो भने एकदम राम्रो हुन्छ।